म मन्जु खाँड हो, थाहा छ कि थाहा छैन तिमीलाई? अघि त्यो सुस्मिता हत्याकाण्ड के हेरे कि हेरेको छैनौ? सुन, त्यो हत्या केस हेर्ने नि म मन्जु खाँड हो। हाम्रो 77 जिल्लामा छ। हाम्रो त्यहाँ पनि तिम्रो घर नजिक पनि हाम्रो छ। उसको उहाँको मम्मीको कहाँ हुन्छ, मम्मीलाई उहाँलाई राखेर कागज गरेर बकैता कागज गरेर सबैजना यहाँ गाउँलेहरू हुनुहुन्छ, यहाँको के अरे बुवा दाइ पनि हुनुहुन्छ, सबैजना राखेर कागज गरेर बकैता पठाऊँ। मेरो कुरा राख्नै पाइनँ, मलाई केही बोल्नै पाइनँ। त्यहाँ महिला अधिकार कर्मीहरू आए सबै, मलाई सबै त्यो होइन।
होइन दिदी,
तिमीलाई ठिक छ, तिमीलाई इच्छा छैन के छ, तिमीलाई अहिले भन फेरि ल भोलि ल दायाँ बायाँ गरेर याद गरेर फेरि के हुन्छ फेरि माला देखेर मुद्दा हालिदिन्छ फेरि, थाहै छैन।
थाहा छ। थाहा छ। मान्छेले पनि त होइन, बुढी हो, बुढीको दायित्व निभाउनु पर्छ होइन। पछि बच्चा हल्का ठुलो हुने बित्तिकै नै अब निस्केर गयो भने त त्यो पछि जन्म दर्ता बनाएको के काम लाग्यो, बिहा दर्ता बनाएको के काम लाग्यो? म एक्लै हुने, बच्चा एक्लै हुने।
सुन न, यो बिहा गरेको यो कुराहरू थाहा थियो कि थिएन आमा?
यो मैले 8 महिना हो 7 महिना गएर भदौको महिना थाहा पाएँ।
थाहा पाउनु भएको थियो? अनि बाबुलाई हजुरले भन्नु भएन जा बुहारी लिएर अर्काको छोरीलाई बिचली नपार भन्नु भएन?
थियो नि त त्यही।
इन्डिया थिए? इन्डिया गएको थियौ?
काम गरेर त खानु पऱ्यो।
काम गरेर खानु पर्यो, के काम त नि त्यस्तो काम, आफै मात्रै खाएर काम गर्ने खाएर तिमी होइन बुढीकै लागि काम गर्न गएको, बच्चाको लागि काम गर्न गएको, तिमी कन्ट्याक्टमा बस्नु पर्थ्यो।
अब यहाँ टिभी पनि हो।
आज गर्भवती महिलालाई छोरी गर्भमा छोडेर तिमी जाने चाह्यो भने मान्छेले कहाँबाट कहाँ यस्तो कुरा नगर।
उसको नम्बर, उसको मोबाइल पनि बिग्रेको थियो पहिला।
हेर्नु यहाँ पैसा एक रुपियाँ छैन, थिएन। हामीले किन हजुरहरूलाई झुटा बोल्ने, म बुढी मान्छे हो, यिनीहरू अहिलेको जमानामा 2 रुपियाँ कमायो भने मोबाइलमा मिठो खाउँ भन्ने, त्यो हामी गुजारा चलाएका होइनौँ, हामी दुःखी मान्छे हौँ। हेर्नुहोस्, यो कोदालो खन्न नजान्ने, उ गर्न नजान्ने, यस्तै
अनि ठिकै छ त, तपाईँको छोराले कोदालो खन्न जानेन, के गर्न जानेन, बिहा गर्न जाने, सबै त गर्न जाने हो। सुन्नुहोस् आमा,
जाने। हजुर, उसले बुझ्न पर्ने कुरा हो यो, उसले बुझेन, गल्तीलाई माफ दिनुहोस्। अब मेरो बुहारी।
ल जा बाबु, मेरो कुरा राख्नै पाइनँ, मलाई केही बोल्नै पाइनँ। त्यहाँ महिला अधिकार कर्मीहरू आए सबै, मलाई सबै त्यो होइन।
होइन दिदी,
तिमीलाई ठिक छ, तिमीलाई इच्छा छैन के छ, तिमी अहिले भन फेरि ल भोलि ल दायाँ बायाँ गरेर याद गरेर फेरि के हुन्छ, फेरि माला देखेर मुद्दा हालिदिन्छ फेरि, थाहै छैन।
थाहा छ, थाहा छ, थाहा छ।
फेरि त्यो थाहा छ नभन। अनि मलाई तिमी क्लियर कुरा गर, तिमीले लगेपछि सुन, तिमीले लगेपछि लिएर मात्रै आउनु तिम्रो ठुलो कुरा होइन, तिमीले आफ्नो दायित्व पुरा गरेर लगेको थिएन।
मैले नै आएको हो। हजुर, नै
तिमीले लगेर सुन, हामी आउँछौँ, मेरो संस्था छ नि, जुन संस्थामा म काम गर्छु नि, थाहा छ कि थाहा छैन तिमीलाई? म मन्जु खाँड हो, थाहा छ कि थाहा छैन तिमीलाई? अघि त्यो सुस्मिता हत्याकाण्ड के हेरे कि हेरेको छैनौ? सुन, त्यो हत्या केस हेर्ने नि म मन्जु खाँड हो। हाम्रो 77 जिल्लामा छ, हाम्रो त्यहाँ पनि तिम्रो घर नजिक पनि हाम्रो संस्था छ, हामी हेर्छौँ। तिमीले लगेर बिहा दर्ता गर्ने पहिला, सबभन्दा पहिला बिहा दर्ता गर, बिहा दर्ता गरेर जन्म दर्ता गर, न यो बच्चाको नरन गर, न आधिकारिक कानुनी प्रक्रिया आधिकारिक तिमी बाउ बन होइन। एकछिन तिमीले रमाइलोको लागि यो गरेँ यो गरेँ भनेर बाउ बनेर भएन, आधिकारिक तिमी बाउ बन त, उसको नरन गर, जन्मदर्ता बनाऊ। अनि बनाएर त्यसपछि उसलाई राम्रोसँग राख। जब ऊ खुसी भएर म खुसी छु भनेर उसले जब हामीलाई सबैलाई भन्छ नि, बल्ल तिमी हो, तिमी वास्तवै सही मान्छे रहेछौ भने हामी त्यतिखेर त्यहाँनिर हामीले ठान्छौँ। होइन भने त अब के हो के हो, तिमी डरले मात्रै आएको हो कि?
होइन,
तर तिमीले यो भन कि मैले केही कुरा गर्नै पाइनँ, महिला अधिकार कर्मीहरूले घेरे, यसले घेरे नभन, तिमीलाई निर्धक्कसँग भन।
होइन दिदी।
तिमीलाई डरले तिमीले कानुनमा म कानुनको कुरा गरेँ, ल कानुनले गर्दाखेरि मलाई समात्छन्, मलाई पक्रिन्छ, ठुलो त्यो होइन, तिमीलाई केही गर्दैनौँ हामी।
हजुर हजुर।
तिम्रो इच्छाका कुरा तिमीलाई केही मनमा लागे होइन, मैले केही भन्न पाउनुपर्छ म भन्छु भन्छ नि भन।
अब जाने मान्छेले पनि त होइन, बुढी हो, बुढीको दायित्व निभाउनु पर्छ होइन। पछि बच्चा हल्का ठुलो हुने बित्तिकै नै अब निस्केर गयो भने त त्यो पछि जन्म दर्ता बनाएको के काम लाग्यो, बिहा दर्ता बनाएको के काम लाग्यो? म एक्लै हुने, बच्चा एक्लै हुने।
सुन न, अहिले त्यो भोलिको त्यो तिमी के एकदमै अन्तर्यामी भोलिको कुरा के उयो हुन्छ भने त्यस्ता कुरा नगर।
नै
तिमी त यो उसमा गर्भवती छोडेर गयौ होइन, तिमी आफ्नो कुरा गर न, बरु मै भाग्छु कि भन्ने सोच भनेको कि तिमीले यो कुरा सुन।
भन, यति एउटा राखिदिएको मात्रै। नै म त
अब यस्तो कुरा उ एउटा आमा हो, एउटा बच्चा जन्माइसकेका उसले होइन, बच्चा जन्माएर आज यत्रो दिन उसले आफ्नो सजाय पाइसकेका, उसले यत्रो गल्ती गरेको सजाय पाइरहेको, अब त्यस्तो उसले गर्दैन।
हजुर हजुर हजुर
उसलाई पनि एउटा अब यस्तो दायाँ बायाँ गर्ने नगर्ने कागज तिमीलाई पनि कागज गर्नुपर्छ।
हजुर हुन्छ।
तिमीले दायाँ बायाँ गर्ने होइन फेरि यो हुन्छ भने अब लाने भने तिमीलाई बकाइदा हामी अधिवक्ताहरू वकिल राखेर कागज गर्छौँ।
होइन होइन,
तिम्रो श्रीमती हो, बच्चा हो, तिमीले आधिकारिक रूपमा कागज गरेर तिमी महिला सेलमा गएर कागज बनाएर तिमीले लिएर जानुपर्छ। तिमीलाई हामी त्यस्तो त्यो थुन्नी सुन्नी केही होइन, तिमीलाई थुन्नी भएको भए त्यतिखेर तिम्रो त्यही घरमा आएर तिम्रो त्यही थुन्थ्यौँ नि। तर तिमीलाई हामीले त्यो यो मिडिया मार्फत यहाँ मिडियाको भाइहरू आज यत्रो दिन बसेर किन गर्न पर्थ्यो, एउटा पुण्यको काम गर्न बस्नुभयो उहाँहरू पनि। यो तैपनि मिडिया मार्फत तपाईँ आउनुहुन्छ भने सहजै यो कुरा मिल्छ भने कानुनी प्रक्रिया किन जाने, किन लफडा गर्ने, यो सुत्केरी महिलालाई हिँड्न सक्नु भएको छैन, फेरि जिल्ला प्रहरी कार्यालय किन जाने भनौँ, यहाँको घरबेटी दाई पनि मसँग बोल्नु भएको थियो, म दाईसँग पनि अहिले म भेट्छु। उहाँ दाईले पनि धेरै समर्थन दिनुभएको रहेछ, उहाँ दाईलाई पनि म धन्यवाद भन्छु। बिचरा उहाँ एउटा के अरे यो घरबेटी नभइकन उहाँ एउटा उहाँको एउटा अभिभावक बुवाको रूपमा पनि हुनुहुन्छ। उहाँ दाईले पनि धेरै समर्थन दिनुभएको थियो। यदि त्यस्ता खालको अभिभावक पाउनुहुन्थेन, यस्ता मिडियाका दाजुभाइ पाउँथेन, हामी पाउँथेन नि, यो बहिनी यो बच्चा त बिचली हुन्थ्यो नि त। अहिले यो त एकदम अहिले सडक पेटीमा देख्न पर्थ्यो नि त, हो कि होइन? अहिले बेवारिसी हुन्थ्यो। तिमीले किन छोडेर गएको त नि त्यतिखेर, किन छोडेर गयो?
हजुर त्यस्तो खासै त केही होइन, उहाँ लकडाउन पनि भयो, आउन पनि मिलेन, आउन त ऋण पनि भयो नि त, यहाँ ऋण पनि तिर्नु पऱ्यो, बसेर मात्रै खानु पऱ्यो।
ए
कहाँ
अनि फोन गर्न सकेनौ?
फोन पनि गरेको मोबाइल त थिएन नि त पछि।
फोन है एकछिन गर्नु न।
कन्ट्याक्ट हामीले पहिला गर्दै स्विच अफ गरे हो।
के अरे सुन न, तिमीसँग फोनै थिएन, फोनै थिएन
आउँछ माइक त।
म त मम्मीको मोबाइलबाट गर्थेँ,
होइन? उसँग जे कन्ट्याक्टमा आएर मेरो बच्चा भयो कि भएन, मेरो बच्चा कस्तो जन्मियो होला, के जन्मियो, त्यो मनमा भएन अलिकति।
उसको एउटा मोबाइल पनि थियो,
अब मेरो बच्चा जन्मियो कि जन्मेन होला, मेरो बुढी कुन अवस्थामा छ, कस्तो अवस्थामा छ, के जन्मियो होला, कतिखेर हेरौँ भने तिम्रो मनमा अलिकति जागेन? एउटा बाउ भएर त लाग्छ नि त, आमा मेरो बुढा त्यो अवस्थामा छोडेछु, के भयो होला, कस्तो भयो होला, के आमा बन्दै गर्दाखेरि कतिपय घटनाहरू सुनिरहेको छौ, एउटा बच्चा जन्मिँदै गर्दाखेरि कतिवटा आमाहरू नरहेका घटनाहरू छन्, मेरो बुढी के भयो होला, कसो भयो होला, मेरो बच्चा के जन्मियो, अलिकति तिमीलाई मनमा लागेन? तिमीलाई अलिकति दया पलाएन?
पलायो किन नपलाउनु दिदी, म बाहिर थिएँ नि त, इन्डिया थिएँ नि त दिदी।
अनि के अलि इन्डिया थिएँ, इन्डिया गएको थियौ, काम गरेर खानु पर्यो, के काम त नि त्यस्तो काम, आफै मात्रै खाएर काम गर्ने तिमी होइन, बुढीकै लागि काम गर्न गएको, बच्चाको लागि काम गर्न गएको, तिमी कन्ट्याक्टमा बस्नु पर्थ्यो।
काम गरेर त खानु पऱ्यो। अब यहाँ तिर्नु पनि हो।
आज गर्भवती महिलालाई छोड्यो, गर्भमा छोडेर तिमी जाने, चाह्यो भने मान्छेले कहाँबाट कहाँ, यस्तो कुरा नगर, मान्छेले चाह्यो भने कहाँबाट कहाँ पुग्छ।
उसको नम्बर, उसको मोबाइल पनि बिग्रेको थियो पहिला मसँग। हजुर हजुर
अब अहिले यस्तो इन्टरनेट नेटको जमानामा मसँग यो थियो त्यो थियो नभन होइन, तिमी अब धेरै कुरा नगर भाइ।
हजुर
अब तिमीले यो आफ्नो श्रीमतीलाई बच्चालाई अब जस्तो पहिला तिमीले बिहा दर्ता गर, त्यसपछि जन्म दर्ता गर, आफ्नो बुढीलाई बच्चालाई राम्रोसँग पाल।
हजुर हुन्छ छैन
तिम्रो फेरि जेठी बुढीहरू छ कि छैन? छैन नि। फेरि जेठी बुढी छ भने फेरि मिल्दैन, त्यो अनुसार कुरा गर। हुन त आमा आउनु भएको छैन, उहाँको आमा नै आउनु भएको छैन।
छैन
आउनु भएको छ, आउनु भएको छ।
त्यो अब लगेर उसलाई चाहिँ लैजानु, लगेर राम्रोसँग राख, तिमी राम्रोसँग जाऊ, अब राम्रोसँग बस। आइन्दा भोलिका दिनमा फेरि यस्ता केही यताउति भयो भने फेरि तिमीलाई चाहिँ राम्रो हुँदैन भाइ है। अब यो बच्चाको पहिला सबभन्दा पहिला यो बच्चाको नरम गर्ने, यो बच्चाको के गल्ती के दोष थियो भन त, तिमीलाई पाप लाग्छ भाइ।
हजुर हजुर थिएन थिएन।
यत्रो दिन भइसक्यो होइन, नरम पनि भएको छैन, नरम गरिदेऊ होइन। तिमीहरू आजै निस्किने हो? आजै निस्किने? अब कुन दिन हुन्छ, अब राम्रो दिनमा उसको नरम गर, सबभन्दा पहिला नरम गर। नरम गर्ने बित्तिकै बिहा दर्ता गरेर जन्म दर्ता गरिहाल, बुझ्यौ? अनि गरेर अनि हामीलाई त्यो एक पत्र एउटा पेपर एक त्यो फोटोकपी गरेर हामीलाई पठाऊ है।
हुन्छ हुन्छ हुन्छ।
अनि भन अब तिम्रो मनमा के छ, कसो छ, के छ?
मेरो मनमा केही छैन, मैले त अब श्रीमती हो होइन।
होइन, नडराइकन भन्नु कि तपाईँ किन
नाइ मेरो
नआएको भए
आउनु भएको के हो भन्नु न, केही हुँदैन।
म त श्रीमती लिनै आएको हो होइन,
हजुर,
श्रीमती लिन पनि अब हामीले यस्तरी मिडियाको भाइहरूले कुरा निकाल्नु भयो, मैले आएँ, मैले तिम्रो बारेमा बोलेँ, डरले आयो, आउनु त आयो, ठिक छ, आयो त आयो, तिमी डरले भने चाहिँ आयो।
छोरी होइन। म भागेको भइदिए त म दाइहरूलाई कन्ट्याक्टै गर्थेन।
तर एउटा कुरा फेरि यसरी डरले माया, यो माया भन्ने कुरा यो भित्र मनबाट आउनुपर्छ, कसैको डरले कसैले भनेर कसै करले हुँदैन, बुझ्यौ?
कसैको डर करले त माया हजुर हजुर
जिन्दगी सुन न भाइ, जिन्दगी लामो छ, एक क्षणिक जिन्दगी होइन, भाँडकुटी खेले जस्तो जिन्दगी होइन।
होइन
तिमी क्षणिक एउटा डरमा आएर कर्ममा आएर त्यो कुराहरू नगर। तिमीले भोलि के अरे लामो जिन्दगी जिउनु छ होइन, यो बच्चाको खेलबाड जस्तो भाँडकुटी खेले जस्तो हिजोको जस्तो के अरे मायापिर्ती लगायो, बिहा गर्यो, फेरि गर्भवती बनायो, भाग्यौ, फेरि लान्छु, अलपत्र पार्छु, छोड्छु भन्ने त्यस्तो सोचेको भने याद गर फेरि तिमी सोच उसको उहाँको मम्मीको कहाँ हुन्छ, मम्मीलाई उहाँलाई राखेर कागज गरेर बकैता कागज गरेर सबैजना
हजुर छैन छैन, त्यस्तो धारणा छैन।
मम्मीलाई पुऱ्याइदिनु।
यहाँ गाउँलेहरू हुनुहुन्छ, यहाँको के अरे बुवा दाइ पनि हुनुहुन्छ, सबैजना राखेर कागज गरेर बकैता पठाऊँ।
हस्पिटल कुर्ने मान्छे ऊ रातभरि सुत्केरीको बेलामा ऊ होइन ऊ त
को भाइ? ए हुन्छ, सबैजना राखेर कागज गरेर।
अलि तपाईँ उता सर्दिनु त, आमालाई बस्नु दिनु बिचमा, आमा बिचमा बस्नु।
तपाईँ थोरै सर्दिनुहोस् न।
ऊ नभए यो कपडा उता तेर्सो पारिदिनु न।
म म यहीँ बस्छु।
आमाले खाटमा राख्नु, माथि बस्नु आमा।
आमा माथि बस्नु, माथि बस्नु। त्यो कपडा तेर्सो गरिदिनु न, त्यो कपडामा ठाउँ छ त त्यहाँ, हो को उता गरिदियो, हो गुड। ल बस्नु आमा त्यहाँ माथि। उहाँ नै हो उहाँको आमा।
हजुर
आमा नमस्कार।
तपाईँको छोरालाई चाहिँ बचाउनु पर्यो, तपाईँको नातिनीले चाहिँ अधिकार दिलाउनु पर्यो, जिम्मा लगाउनु पर्यो भनेर बोल्ने उहाँ नै हो,
आमा
हजुर
लक्ष्मी खाँड भने।
फेरि मैले नमस्कार गरेँ। म मन्जु खाँड म हो, म
हजुर
म मन्जु खाँड, सरी।
महिला अधिकारकर्मी होइन, मन्जुश्री असहाय संरक्षण केन्द्रको म संस्थापक सञ्चालिका पनि हो।
हजुर हजुर
त्यहाँ रहेका बालबालिकाको म आमा हो।
हजुर हजुर हजुर।
तपाईँ पनि मेरो आमा जस्तो हुनुहुन्छ है। आमा नमस्कार। तपाईँलाई चाहिँ मैले के भन्न चाहन्छु भने तपाईँको यो बाबुको यो बिहा गरेको यो कुराहरू थाहा थियो कि थिएन आमा?
यो मैले 8 महिना कि 7 महिना गएर भदौको महिना थाहा पाएँ।
थाहा पाउनु भएको थियो?
अनि बाबुलाई हजुरले भन्नु भएन जा बुहारी लिएर अर्काको छोरीलाई बिचली नपार भन्नु भएन?
अब त्यो कस्तो हिसाब भयो भने अब बुहारी त्यो 8 महिनाको गर्भ छ, अनि जा त नि होइन लेबरी काम गर्ने रहेछ यो अब यस्तो यस्तो ठाउँमा महलमा बसेको, हामी त झुप्री ठाउँको मान्छे हेर्नु। अनि त्यही भएर पनि अब यो लकडाउन भएको थियो, लकडाउन यसलाई ज्वरो आएको थियो, यहाँबाट लगेर सिधै कोरोनामा राखेँ, यहाँबाट गएको थियो, चुइनी झरी थियो, कोरोनामा गयो। अनि त्यहाँबाट 15 दिन राखेर यो सन्चो भयो हजुर। सन्चो भएर योपालि भदौको महिनामा त्यति ध्यान पनि राखेको छैन, भदौको महिना हो। भदौको महिना अहिले अनिखेरि अब यस्तो भएपछि आऊ भने मैले चाहिँ यो चाहिँ भने नारीको हिसाब नारी जानिनौ, अल्लारे केटो हो। हेर्नु यहाँ पैसा एक रुपियाँ छैन, थिएन। हामीले किन हजुरहरूलाई झुटा बोल्ने, म बुढी मान्छे हो, यिनीहरू अहिलेको जमानामा 2 रुपियाँ कमायो भने मोबाइलमा मिठो खाउँ भन्ने, त्यो हामी गुजेरा चलाएका होइनौँ, हामी दुःखी मान्छे हौँ हेर्नुहोस्। अनि त्यहाँबाट इन्डिया भदौको महिना मोबाइल मेरो यही हो। अब कन्ट्याक्ट सिम मैले फालिदिएँ हेर्नुहोस्। मलाई पनि चलाउनु चाहिन्छ, म पनि बिमारी मान्छे, कुनै बेला माइतीहरू लान्छन्, कुनै बेला छोरा घर छैनन्, छोरी अब टाढा टाढा छन्, कोही डोटी छन्, त्यही भएर नि अनि मैले यो इन्डिया गयो। बिहिबारको बेलुका म नि जङ्गलबाट आएको थिएँ 5 बजेर, 5 बजे मेरो देवर बित्नुभएको, 9 बजे राति बिहिबारको दिन अझै ऊ पनि वनवासबाट आएर अनिखेरि अनि यहाँबाट अनिखेरि पैसा उसले 10,000 ल्याएको थियो, नेपाली 10,000। यो मोबाइलको 5,000को मोबाइल किने, 5,000 गाडी भाडा बनाएर आमा छोरा आएका हौँ। अनि पैसा थिएन हजुर, यो कोदालो खन्न नजान्ने, उ गर्न नजान्ने।
अनि ठिकै छ त, तपाईँको छोराले कोदालो खन्न जानेन, के गर्न जानेन, बिहा गर्न जाने, सबै थोक गर्न जाने हो।
यस्तै। अब मैले जाने हजुर,
सुन्नुहोस् आमा, तपाईँलाई थाहा भइसकेपछि तपाईँले भन्नु पर्थ्यो बुहारी लिएर जा भन्नु पर्थ्यो।
मैले जा मैले होइन त्यसलाई त्यो यस्तो हो कि अब त्यसले पैसा छैन कमाउन गएन भनेपछि मैले ऋण कहाँबाट झिकाउँ त भन्नुहोस्।
सिम खोसेर सिम किन फालिदिनु भयो त नि?
उसले बुझ्न पर्ने कुरा हो यो, उसले बुझेन, गल्तीलाई माफ दिनुहोस्। अब मेरो बुहारी हजुरहरूले सुखमा राख्नुभयो, हजुरहरूलाई मुरी मुरी धन्यवाद छ।
ल जा बाबु भन।
बुहारी
बुहारी होइन, तपाईँको नाति लिनुहोस् काखमा, लिइदिनुहोस् त।
हजुर
ओइ बाबु, ओइ भाइ काखमा लि,
म समय दिनु पऱ्यो नि।
ए यहाँ त 10-12 कट्ठा जग्गा खा वा
एउटा हात तल एउटा हात माथि गर्ने
राम्रोसँग समायो त्यो
करोड 10-12 कट्ठा जग्गा खा करोडौँ कमाइ हुन्छ भनेर सब भने हो कि
पर्छ।
ल ल ल ल ल
भन त।
फटा
घुम्ने मलाई डर भरे कुरो भने हो कि मैले चाहिँ
जसरी यस्तो हुन्छ नि त, हरुवा नपाउनेले जाइफल धाउँछन् भने एक रुपियाँ कमाइ नहुनेले।
त्यस्तो भन्ने कुरै हुन्थेन,
हजुर म
ल आमालाई दिनु, आमालाई।
हजुर
समाउनु नातिनी।
काम्ने मान्छे हो नि त,
भन्ने कुरै हुन्थेन, हुँदै हुँदैन थियो नि यहाँ कमाएपछि।
नाति नानी होइन त।
नानी हो।
लक्ष्मी।
बुढीलाई हामीलाई पनि के काट्नु पऱ्यो होइन, हामी त अब बाहिरी मान्छे भयो, हामी गएर
आइहाल
दुईटा क्यामेरा के गरी चलाउने हो?
देख्दैनौँ के गर्दैनौँ। बुढी भनेको त गएर भोग्ने कुरा हो नि त, हामी त गएर भोग्दैनौँ देख्दैनौँ नि त।
भिजेको रहेछ त्यो। कता जानु?
मैले भोगिरहेको छु त्यो पैसा।
ल आमा, अब तपाईँको नातिनी घर लक्ष्मी भित्राउँदै हुन्छ, लक्ष्मी जन्म्याहा ल र जस्तो तपाईँको छोरी कसरी तपाईँले हिजो तपाईँले आफ्नो छोरी पाएपछि कसरी हुर्काउनु भयो, कसरी गर्नु, त्यस्तै तपाईँको त्यो बुहारी पनि छोरी हो। छोरी सरह ठानेर आफ्नो छोरीलाई उसलाई मेरो छोरी भनेर के अरे सम्झेर भित्राउनु, अनि यसलाई ल नरान गरिदिनु।
हजुर हजुर
त्यसपछि उनीहरूको बिहा दर्ता जन्मदर्ता नानीको गरिदिनु, सबै राम्रोसँग राख्नुहोस्। पाल उसलाई यसलाई नि धेरै सधैँ यो बच्चा जस्तो अल्लारे नबन भन्नु, यसलाई सम्झाउनु, सिकाउनु, बुझाउनु पर्छ।
फुलदेखि नारायण के
अब तपाईँ पनि आमा हुनुहुन्छ, तपाईँले पनि अब यो कमाएन यो भएन सिम फाल्दै यस्ता कुराहरू नगर्नु। हिजो जे भयो भयो, एकचोटि लागि तपाईँहरूले गल्ती गर्नुभएकै हो आमा होइन, तपाईँहरूले ठुलो गल्ती गर्नुभएको यस्तो।
मैले गल्ती गरिनँ हजुर, गल्ती गरेन मैले, गल्ती गर्ने उहाँहरूलाई पनि धन्यवाद छ मेरो हजुर।
अहिले यहाँको यो घरबेटी दाईहरूलाई पनि धन्यवाद भन्नुपर्छ। यहाँ दाईहरूले बिचरा सहयोग नगर्नु भएको भए आज यहाँ भाइ मिडियाको भाइहरूले यो कुरा बाहिर नल्याउनु भएको भए, मिडियाको भाइहरू मसम्म आएर मैले त्यो कुराहरू नबोलेको भए अहिले यो भाइ यहाँ आउँथ्यो, तपाईँहरू यहाँ आउनुहुन्थ्यो?
हजुर अनि म चाहिँ आउने थिइनँ हजुर, त्यो चाहिँ आउने थियो होला। कसो हो भने मेरो देवर अब दुःखमा भने हामीले बार्न पर्छ, हामीले
भएको कन्ट्याक्ट त स्विच अफ भएर बसिरहेको थियो।
त्यही त,
बार्नुपर्छ र अनिखेरि मैले हाम्रो त्यो देवरको छोरो जानाले यो सँगै रहेछन् र भाँडा माझेर आयो कि कति आयो, 10,000 नेपाली ल्याएको हजुर, त्यति नै हो। बिहिबारको दिन आएको हो 5 बजीतिर।
ठिकै छ। अब आयो, अब लिएर जानु, एम्बुलेन्स के गर्ने भने यो पहिला एउटा कागज गरेर अनि कागज बनाएर पठाउनुपर्छ। एउटा कागज बनाएर अनि आमालाई र उसलाई जिम्मा लगाएर अनि यहाँको फेरि यहाँको नि के के होला व्यवहारहरू अब उसले मिलाउला नि।
व्यवहार
बेमा त छैन मेरै
अब यहाँको व्यवहार म यहाँ यसले दिने हो।
बहिनीलाई केही बहिनीलाई केही सोची
हजुर
जान्न?
हजुर,
कहाँ जानु? कहाँ जानु
चिया दिने
बस्नु त्यहाँ।
यहाँ
नानी नानी भयो भयो भयो, मम्मीलाई दिनु, मम्मीलाई दिनु।
ऊ आमालाई दिनु।
माया लाग्यो कि लागेन छोरीको?
लाग्छ।
लाग्छ कि?
हामीहरूलाई त लागेन, यिनीहरूलाई त लाग्छ होला।
तपाईँलाई लाग्दैन माया? लागेन?
मलाई लागेन र यो त टिक्राबाट यस्तो गति गर्यो लागेन।
ए छोराको भन्नुभएको? म त बस भाइ बस।
तपाईँ पनि बस्नु।
बस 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 बस।
नानी अब भन, अब जस खुसी लाग्छ नि बुढोलाई देख्न पाउँदा? खुसी आ त कति हाँसी छ अस्ति धर धर रोएको मान्छे आ त खुसी अनुहारै खुसी हो। त्यस खुसी छौ नि तिमी? के गर्ने अब अहिले? के अरे आज कागज गरेर भोलि जाने?
म अहिले यस्तो बेलामा जान सक्दिनँ भनेको मात्रै हो। अनि अहिले पछि आउनु अनि लिएर जानु भनेको मैले जान्न भनेको पनि जान्छु र अहिले यो
अनि
यस्तो अवस्थामा अनि अरू कसले पकाएर खुवाउँछ?
यहाँ कसले पकाएर खान्छ हेर्नुहोस् न त। म त अहिले जान्छु,
मिठो मिठो खाना पाउँछ, यहाँ बसेर रोएर
म त जानेवाला छु, म त भोलि अब 5-6 बजे गाडीमा
सासु आएको बेलामा जाऊ जान पर्यो, बिहा दर्ता गर्न परेन, बिहा दर्ता जन्मदर्ता बनाउनु।
मिडियाले मोबाइलमा देखा भएर धन्न बुढा आएको छ यहाँ, त्यही पनि मोबाइलमा नदेखा भए बुढा आउँदैन आउँथेन, अनि दिनरात रोएर बस्नु पर्थ्यो। अहिले बुढा र सासू लिन जाऊ न हाँसी हाँसी। ब्लड गए पनि के गरेर हुन्छ, आफ्नो सासू र बुढा आएको बेलामा मजाले जाऊ हाँसी हाँसी हुन्छ। अहिले जाने अनि फेरि भोलि पनि फरार हुन्छ, अनि फेरि रुँदै मिडियालाई फोन गर्ने। कन्ट्याक्टमा त कति बस्छ बस्छ
तपाईँहरूले यत्रो गर्दा पनि हामीसँग पैसा छैन, हिँड्छन् अहिले लान्छौँ हामी सिधा। हामी यहाँ यसले गरेर गरेको ऋणमा हामीलाई दिनुहोस्, यसले कमाएर गर्ने।
त्यस्तो दायाँ बायाँ लाग्यो भने के गर्छ, कसले जिम्मा लिएर राख्छ?
कागज बनाइदिनु।
त्यो एउटा भाइले सक्छ पाल्नलाई?
अझै पठाइदिने हुन्छ कि सबै मिलेर कागज सागज बनाएर पठाइदिनु भन्छ अझै।
अब उसको बुढी हो, जे भए पनि जान्छ, जे भए पनि उपचार बिरामी बिच बाटोमा गएर भने हस्पिटल बुटोल भर्ना गर्छ होइन, समस्या पऱ्यो भने हस्पिटल भर्ना गर्छ।
बाटोमा केही भएन उहाँले अब प्लेनमा भन्यो भने लिएर जान्छु भनेर
लानु पऱ्यो नि त, त्यो फुर्ती लाएर मात्र भएन त। हुन त आर्मीको हेलिकप्टर आउनु नि त।
उसलाई बोला त के अरे
अहिले तिम्रो बुढाले मेरो छोरी मेरो बुढी भनेर माया लाएर आएको हो र? मिडिया नबोलेको भए, तिमी नरोको भए, गाउँ समाजको मान्छे नबोले भए तिम्रो बुढा आउँथ्यो अहिले?
कसको भर? मेरो भर छैन।
भर नभएको भए जान्छु भन्थेँ त मैले।
अनि बिमारी सिमारी भयो भने दबाई हस्पिटल जान्छ।
बिमारी भयो
म जान सक्दिनँ, ड्याङ ड्याङ एक घन्टाको बाटो होइन, लामो बाटो छ भनेको।
कुन ठाउँ अरे?
धनगढी। लामो बाटो छ, एक घन्टा हेटौँडा जाने होइन। अनि मैले जान 15-16 दिन म रेस्ट गर्छु, घाउ निको होस् अनि
कहाँ गएको सुकेर त लान्छन् त्यो ऊ भएको के अरे आफूसँग सुकेर त जान्छन् है।
13-14 दिन।